म्याग्दीको बेनी नगरपालिका 6 डम्मराका कृषकहरूले खेतीबालीमा लाग्ने रोग किराको उपचारमा रैथाने सीप र प्रविधिलाई प्रयोगमा ल्याउन थालेका छन्। बेनी नगरपालिकाले सञ्चालन गरेको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशालामा व्यवहारिक ज्ञान सिपको क्षमता विकास गरेर कृषकहरूले खेतीबालीमा लाग्ने रोग किराको उपचारमा स्थानीय वनस्पतिक विषादी बनाएर प्रयोगमा ल्याएका हुन्। पाठशाला सञ्चालनको लागि करिब 1 रोपनी क्षेत्रफलमा गरिएको कोसेबालीमा देखिएका रोग किराको समस्या समाधान गर्न प्याजको पात, केतुकी, पाती, असुरो लगायतका तितो, पिरो, टर्रो र अमिलो हुने प्रजातिका वनस्पति र वस्तुभावको मूत्रबाट जैविक विषादी बनाएर प्रयोग गरिएको स्थानीय झरना थापाले बताउनुभयो। पहिले खेतबालीमा केही समस्या भए बजारबाट विषादी किनेर ल्याउने गरिएकोमा अहिले सिमीमा लागेको रोग किरामा वनस्पतिक झोलको प्रयोग गर्दा समस्या पनि हल भएको उहाँको भनाइ छ।
हामीले पहिला चाहिँ बजारबाट विषादी किनेर ल्याएर प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ अब हामीलाई यो तालिम दिएपछि चाहिँ यो तितो पिरो तररो अमिलो यो गाउँकै वनस्पतिक विषादी बनाएर यो विषादी तथा झोलमल यो प्रयोग गरियो। अहिले चाहिँ हामीले यो लाई किराहरूको लागेकोमा सिमीमा यो यसमा चाहिँ अब हामीलाई पैसा चाहिँ अब जिरोकै बराबर हो, हामीलाई लाग्दैन किन्नको लागि। यो गाउँघरमा पाइने वनस्पतिक यो भन्नाले अब रुख बिरुवाहरूको तितो पिरो तररो अमिलो जस्तै अब प्याजको पातहरू, अनि त्यसपछि यो केतुकेको पात, अनि त्यसपछि फेरि यो पाती, अनि वनपाती, अनि यो असुरो, यस्तो तितो पिरो तररो अमिलो मिलाएर चाहिँ हामीले यो वनस्पतिक विषादी तथा झोलमल बनायौँ।
वनस्पतिक विषादीको प्रयोगले कृषि उपज समेत स्वस्थकर हुने गर्दछ। डम्मरा माझखेत कृषक समूहका 22 जना महिला कृषकहरू सहभागी पाठशालामा खेतीबालीको बिउ लगाउनेदेखि फल उत्पादनसम्मको व्यवहारिक ज्ञान, सिप र क्षमता विकासका गतिविधि भइरहेका छन्। गत माघ 20 गतेदेखि सञ्चालन भएको कृषक पाठशालामा सहजकर्ता शोभित शर्माले कृषकहरूलाई सैद्धान्तिक र व्यवहारिक ज्ञान प्रदान गर्नुभएको छ। पाठशाला सञ्चालन भएपछि गाउँघरमा रहेका स्रोत र साधनलाई प्रयोग गरेर कृषिको उत्पादन बढाउने र रोग किराको पहिचान गरेर उपचार गर्ने ज्ञान सिप हासिल भएको तालिममा सहभागी स्थानीय कृषक पशुपति भण्डारी खत्रीले बताउनुभयो।
आफ्नो आफ्नो जस्तो तरिकाले जाने हौँ है, त्यसरी गरिन्थ्यो भने अहिले तालिम लिएपछि सरले सिकाएअनुसार सिकाउँदाखेरि र हामीले लगाएअनुसार धेरै फरक पाइयो। मल्चिङ तरिकाले लाउने होइन, अनि फेरि यो डोरी टाँगेर लगाउने त्यस्तो तरिकाहरू सिक्यो हामीले चाहिँ। उहाँ आफ्नै तरिकाले लगाइन्थ्यो। पतेरो किरो भनेर हामीले चिन्ने थिएन है, भर्खरै सरले चिनाउनु भयो पतेरो किरा भन्ने हामीलाई थाहा नै थिएन। अनि रोगहरू नि कतिपय कुरा हामीलाई केही थाहा नै रहन्छ, तालिम लिएपछि धेरै कुरा सिकियो। अब त हामीले धानमै कतिपय हामीले रोग लागेर पनि हामीले वास्ता गरिन्थेन, अब चाहिँ बिउबाटै हामीले उपचार गर्दै जान्छौँ।
हरेक साताको बिहिबार 4-4 घण्टाको दरले डम्मरा माझखेत आइपिएम कृषक पाठशाला सञ्चालन हुँदै आएको छ। वडा अध्यक्ष कृष्णसिंह बानियाले समूहको लागि पाठशाला सञ्चालन गर्ने निशुल्क रूपमा उपलब्ध गराउनु भएको करिब 1 रोपनी बारीमा कोसेबाली अन्तर्गत सिमी र बोडी खेती गरिएको छ। तालिममा सिमी र बोडी खेती सँगै आलु लगायतका तरकारी खेती र अन्नबालीको बिउ लगाउनेदेखि फल उत्पादनसम्मका सिकाइ भएको स्थानीय कमला परियारले जानकारी दिनुभयो।
यस्तो गर्दा यस्तो राम्रो हुन्छ। आइपिएम तालिम लिएपछि धेरै आलु, लसुन, प्याजहरू रोप्दाखेरि कुन बिउहरू कुन जातहरू छाँटेर राम्रो खालको लिएर रोप्ने, बिउहरू पनि बिउलाई उपचारहरू गर्ने, अनि यो जैविक मलहरू अनि मलहरू मल खादहरू पनि राम्रो गराउने, कुहियाउने मलहरू राम्रो कुराहरू नै सिकियो भनौँ धेरै जसो।
पाठशालामा सहभागी कृषकले आफै ल्याएका सिमी र बोडीको आफैले स्याहार र गोडमेलका साथै स्थानीय वनस्पतिक विषादीको प्रयोग गरेर रोग किराको उपचार गर्ने तरिका समेत सिकेको पाठशालाका सहजकर्ता शोभित शर्माले बताउनुभयो। कृषकको हातबाट खेतबारीमा बिउ लगाएर फल उत्पादन गरी बजारीकरणसम्मको सबै पक्षलाई पाठशालामा नियमित प्रशिक्षण र व्यावहारिक तालिममा समावेश गरिएको उहाँले जानकारी दिनुभयो।
यो बेनी नगरपालिकाको चाहिँ आर्थिक सहयोगमा सञ्चालन गरिएको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशाला हो र यसमा चाहिँ खास गरी कुनै पनि एउटा बाली विशेषमा चाहिँ पूर्ण निपुण तरिकाले चाहिँ किसानहरूलाई चाहिँ बनाउनको लागि यो पाठशाला सञ्चालन गरिन्छ। यो पाठशालामा खास गरी चाहिँ अब खेतबारीलाई नै कपी र चाहिँ आफ्नो चाहिँ हातलाई चाहिँ अब यो प्रयोग गरेर कुनै पनि चाहिँ हलहरूमा चाहिँ गएर चाहिँ नगरिकन पुरै फिल्डमा गएर चाहिँ गरिने चाहिँ कार्यक्रम हो। र यसमा विशेष गरेर चाहिँ अब किसानहरूलाई कम्पोस्ट मलको बारेमा अनि स्थानीय स्तरमा पाइने तितो पिरो टर्रो अमिलो जैविक विषादी जैविक मलको बारेमा र चाहिँ किसानलाई अझ खास गरी चाहिँ अब विगतदेखि नै चाहिँ जसरी तालिम दिइयो कि तालिम हलमा गएर तालिम दिइयो, आएर चाहिँ किसानले चाहिँ अब बिउ आफ्नो चाहिँ उसमा धनसारमा थन्काउने प्रविधिले चाहिँ न्यूनीकरण गर्नलाई किसानहरूलाई नै स्वयं चाहिँ यहाँ उपस्थित गराएर उहाँको हातबाट चाहिँ बिउ खसालेर उहाँको हातबाट चाहिँ फल टिपाएर बजारसम्म पुर्याउने काम चाहिँ यो आइपिएमले गर्छ। र खास गरी आयातित वस्तुहरू जसरी चाहिँ अब हामीहरूले चाहिँ विषादीको चाहिँ न्यू एकदमै कमै मात्रामा प्रयोग गर्ने विषादीको विकल्पमा हामीले चाहिँ यहीँ अब हामीले यहाँ पनि बनाइराखेका छौँ तितो पिरो टर्रो अमिलो जैविक चाहिँ विषादी जैविक मल यसरी चाहिँ हामीहरूले चाहिँ यहाँ प्रयोग गरेर अहिलेसम्म पनि हामीले यहाँ रासायनिक मलको प्रयोग गरिएको छैन। र भोलि विकल्पमा एकदमै महामारी आयो र रोकथामै गर्न सकेन भने पनि सुरक्षित जन्ने विषादी जस्तो कि अब चाहिँ हामीले लेभलको आधारमा चाहिँ हामीले सिकाएका छौँ। जस्तो किसानहरूले बजारमा जानुभयो भने हरियो लेभलबाट चाहिँ विषादीको रङबाट सुरु गर्नुहुनेछ र चाहिँ विषादी भनेको चाहिँ बिख हो, यो औषधि होइन भन्ने चाहिँ किसानहरूलाई चाहिँ अब एकदमै बुझाउन खोजिएको छ। र भोलिका दिनमा चाहिँ अहिले चाहिँ एकदमै बजारमा आइरहेको विषादीयुक्त जति पनि चाहिँ उहरू छन् यसलाई न्यूनीकरण गर्न यो आइपिएमले धेरै भूमिका खेल्नेछ।
बेनी नगरपालिकाले चालु आर्थिक वर्षमा सिमी, आलु, गोलभेडा, काउली, अकबरे खुर्सानी लगायतका तरकारी खेतीमा विभिन्न 7 ठाउँमा आइपिएम कृषि पाठशाला सञ्चालन गरेको छ। विषादी रहित कृषि उपज उत्पादन, रोग किराको नियन्त्रण र उपचारमा स्थानीय स्तरमा हुने जैविक र प्राङ्गारिक मलको प्रयोग गरी स्वस्थ वर्धक कृषि उपजको उत्पादनमा आइपिएम पाठशाला कृषकहरूको लागि उपयुक्त थलो बनेको छ। खेतबारीमै पुगेर कृषकलाई व्यावहारिक ज्ञान सिपबारे पढाउनका लागि आइपिएम कृषक पाठशाला प्रभावकारी बनेको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
म्याग्दीको बेनी नगरपालिका 6 डम्मराका कृषकहरूले खेतीबालीमा लाग्ने रोग किराको उपचारमा रैथाने सीप र प्रविधिलाई प्रयोगमा ल्याउन थालेका छन्। बेनी नगरपालिकाले सञ्चालन गरेको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशालामा व्यावहारिक ज्ञान सिपको क्षमता विकास गरेर कृषकहरूले खेतीबालीमा लाग्ने रोग किराको उपचारमा स्थानीय वनस्पतिक विषादी बनाएर प्रयोगमा ल्याएका हुन्। पाठशाला सञ्चालनको लागि करिब 1 रोपनी क्षेत्रफलमा गरिएको कोसेबालीमा देखिएका रोग किराको समस्या समाधान गर्न प्याजको पात, केतुकी, पाती, असुरो लगायतका तितो, पिरो, टर्रो र अमिलो हुने प्रजातिका वनस्पति र वस्तुभावको मूत्रबाट जैविक विषादी बनाएर प्रयोग गरिएको स्थानीय झरना थापाले बताउनुभयो। पहिले खेतबालीमा केही समस्या भए बजारबाट विषादी किनेर ल्याउने गरिएकोमा अहिले सिमीमा लागेको रोग किरामा वनस्पतिक झोलको प्रयोग गर्दा समस्या पनि हल भएको उहाँको भनाइ छ।
चाहिँ हामीले पहिला चाहिँ बजारबाट विषादी किनेर ल्याएर प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ अब हामीलाई यो तालिम दिएपछि चाहिँ यो तितो पिरो तररो अमिलो यो गाउँकै वनस्पतिक विषादी बनाएर यो विषादी तथा झोलमल यो प्रयोग गरियो। अहिले चाहिँ हामीले यो लाई किराहरूको लगाएकोमा सिमीमा यो यसमा चाहिँ अब हामीलाई पैसा चाहिँ अब जिरोकै बराबर हो, हामीलाई लाग्दैन किन्नको लागि। यो गाउँघरमा पाइने वनस्पतिक यो भन्नाले अब रुख बिरुवाहरूको तितो पिरो तररो अमिलो जस्तै अब प्याजको पातहरू, अनि त्यसपछि फेरि यो केतुकेको पात, अनि त्यसपछि फेरि यो पाती, अनि वनपाती, अनि यो असुरो, यस्तो तितो पिरो तररो अमिलो मिलाएर चाहिँ हामीले यो वनस्पतिक विषादी तथा झोलमल बनायौँ।
वनस्पतिक विषादीको प्रयोगले कृषि उपज समेत स्वस्थकर हुने गर्दछ। डम्मरा माझखेत कृषक समूहका 22 जना महिला कृषकहरू सहभागी पाठशालामा खेतीबालीको बिउ लगाउनेदेखि फल उत्पादनसम्मको व्यवहारिक ज्ञान, सिप र क्षमता विकासका गतिविधि भइरहेका छन्। गत माघ 20 गतेदेखि सञ्चालन भएको कृषक पाठशालामा सहजकर्ता शोभित शर्माले कृषकहरूलाई सैद्धान्तिक र व्यवहारिक ज्ञान प्रदान गर्नुभएको छ। पाठशाला सञ्चालन भएपछि गाउँघरमा रहेका स्रोत र साधनलाई प्रयोग गरेर कृषिको उत्पादन बढाउने र रोग किराको पहिचान गरेर उपचार गर्ने ज्ञान सिप हासिल भएको तालिममा सहभागी स्थानीय कृषक पशुपति भण्डारी खत्रीले बताउनुभयो।
आफ्नो आफ्नो जस्तो तरिकाले जाने हौँ है, त्यसरी गरिन्थ्यो भने अहिले तालिम लिएपछि सरले सिकाएअनुसार सिकाउँदाखेरि र हामीले लगाएअनुसार धेरै फरक पाइयो। मल्चिङ तरिकाले लाउने होइन, अनि फेरि यो डोरी टाँगेर लगाउने त्यस्तो तरिकाहरू सिक्यो। हामीले चाहिँ उहाँ आफ्नै तरिकाले लगाइन्थ्यो। पतेरो किरो भनेर हामीले चिन्ने थिएन है, भर्खरै सरले चिनाउनु भयो पतेरो किरा हान्ने हामीलाई थाहा नै थिएन। अनि रोगहरू नि कतिपय कुरा हामीलाई केही थाहा नै रहन्छ, तालिम लिएपछि धेरै कुरा सिकियो। अब त हामीले धानमै कतिपय हामीले रोग लागेर पनि हामीले वास्ता गरिन्थेन, अब चाहिँ बिउबाटै हामीले उपचार गर्दै जान्छौँ।
हरेक साताको बिहिबार 4-4 घण्टाको दरले डम्मरा माझखेत आइपिएम कृषक पाठशाला सञ्चालन हुँदै आएको छ। वडा अध्यक्ष कृष्णसिंह बानियाले समूहको लागि पाठशाला सञ्चालन गर्ने निशुल्क रूपमा उपलब्ध गराउनु भएको करिब 1 रोपनी बारीमा कोसेबाली अन्तर्गत सिमी र बोडी खेती गरिएको छ। तालिममा सिमी र बोडी खेती सँगै आलु लगायतका तरकारी खेती र अन्नबालीको बिउ लगाउनेदेखि फल उत्पादनसम्मका सिकाइ भएको स्थानीय कमला परियारले जानकारी दिनुभयो।